आत्मनिर्भर चाहिँ बन्न सकिन्छ राम्रोसँग गरियो भने।
हजुर।
साग बाहेक सबैको बनाउँछु भने अचार।
हजुर।
कमाइ थिएन।
हजुर।
र कृषि पेसामा एकदम खुसी छु।
हजुर।
आजसम्म मैले हिक्मत पनि हारेको छैन।
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ, देशलाई बचाउनु छ भने पहिला किसानहरूलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूको आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर किसानहरूको अनुभव के कस्तो छ भनेर किसानहरू माझ नै साटासाट गर्ने क्रममा आज हामी स्याङ्जा जिल्लाको हरिनास गाउँपालिका वडा नम्बर 3 को चुइकुनामा आइपुगेका छौँ। आज हामी एकजना नौलो एकदमै उद्यमशील महिलालाई लिएर आएका छौँ, जुनले के बनाउनुहुन्छ भनेर हजुरले सोध्नुभयो भने हजुर मैले के बनाउँदिनँ भनेर उत्तर दिनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ र उहाँबाट नै उहाँको अनुभवहरू के कस्तो छ उहाँकै मुखबाट सुनौँ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ हजुरलाई।
नमस्ते।
आराम हुन्छ?
हजुर आरामै।
हजुरको परिचय र फर्मको परिचयबाट सुरु गरौँ।
नाम कुसुम गुरुङ, हरिनास 3 चुइकुना।
हजुर। हजुर। फर्मको नाम चाहिँ?
फर्मको नाम चाहिँ मिलन एन्ड अनिस पशु पन्छी कृषि फर्म।
हजुर। हिजो आज चाहिँ ठ्याक्कै केमा व्यस्त हुनुहुन्छ?
अहिले त म त कृषितिर नै व्यस्त छु, बढी अचार बनाउन।
हजुर। हजुर। के के को अचार बनाउँदै हुनुहुन्छ?
साग बाहेक सबैको बनाउँछु भने अचार।
हजुर। हजुरको यहाँसम्म अचार बनाउनेसम्म आइपुग्दा हजुरको सुरुवात केबाट थियो?
सुरुवात मेरो कुखुराबाट, कुखुरा फार्मबाट, कुखुरा बाख्राबाट।
कति कति साल?
65 सालमा मैले कुखुरा फार्म खोलेको।
हजुर।
65 सालबाट कुखुरा फार्म खोलेपछि बाख्रा पनि थपियो, अनि बुङ्गुर फार्म गर्दा गर्दै अहिले यहाँसम्म आइयो।
हजुर। हजुर। सुरुमा कुखुरा पाल्नुभयो, त्यसपछि?
सुरुमा मैले 1500 कुखुरा पालेको, अनि त्यहाँबाट पाल्दा पाल्दै बाख्रा पनि थपेँ।
हजुर। हजुर।
बाख्रा पनि पालेँ मैले 80-90 वटासम्म।
हजुर। अहिले पनि छन् बाख्रा?
अहिले बाख्रा छन्, अहिले बिचमा बाख्रा मरेर अहिले 25-30वटा जति छन्।
हजुर। अनि त्यसपछि बुङ्गुर?
बुङ्गुर पनि पालेँ मैले, माउ पालेँ 12वटा।
हजुर।
अनि बच्चा उत्पादनको लागि पहिला मासुको लागि पालेको थिएँ 15-16वटा।
हजुर।
अहिले चाहिँ बच्चा उत्पादनको लागि पालेको मरेर जम्मा एउटा माउ र एउटा ब्याडे पाठा मात्रै छ।
अहिले बाँकी चाहिँ?
हजुर।
अनि सँगसँगै पशुपालन सँगसँगै कृषि पनि गर्नुहुन्छ?
कृषि नै गर्छु।
कृषि सँगसँगै बिरुवाहरू लगाउने?
मैले पोहोर साल 300 सुन्तला रोपेको, अनि अहिले साल फेरि 500 सुन्तला र 1000 कफी रोप्ने योजना, अझै रोप्दैछु कफी।
हजुर। हजुर। हजुर।
बेर्न बाँकी नै छ, 200 रोपेँ, अझै 800 बेर्न रोप्न बाँकी नै छ।
हजुर। हजुरले एक्लै भ्याइरहनु भएको छ सबै कि हजुरलाई सहयोग गर्नेहरू हुनुहुन्छ परिवारमा?
सहयोग गर्ने हुनुहुन्छ आमा, भाइ, बुहारी, छोराछोरी सबै छन्।
हजुर। हजुर। हजुरले तालिम लिएर गर्नुभएको हो कि यो सबै कुराहरू कि सिक्दै गर्दै जानुभएको हो?
मैले कुखुरा चाहिँ यत्तिकै तालिम नगरिकन गरेको, अनि बाख्रा पनि पहिला त यत्तिकै सुरुवात गरेको, अनि पछि पोखराबाट म तालिम लिएको।
हजुर। हजुर। हजुर।
अनि बुङ्गुर पनि यत्तिकै पालिराखेको छु, अनुभवबाटै, तालिम चाहिँ ल्याएन।
हजुर। हजुर। यो सबै गरिरहँदाखेरिमा हजुर एउटा किसानको हिसाबले अरू किसानहरूलाई पनि भन्नुपर्दाखेरिमा फाइदामा छ कि हुनुहुन्छ कि हुनुहुन्न त?
फाइदामा बाख्राहरू नमर्दा र बुङ्गुरहरू नमर्दा त चाहिँ फाइदामै हो।
हजुर।
मेरो अरू पेसा केही छैन।
हजुर।
मैले यही कुखुरा पालनबाट नै मैले यो सबै कुराहरू बटुलेको पुरै।
हजुर। भनेपछि अरूलाई पनि के भन्नुहुन्छ, गर्दाखेरिमा हुन्छ, कृषि गर्दाखेरिमा हुन्छ भन्नु हजुरको अनुभव अनुसार?
होइन, कृषि चाहिँ गर्नै पर्छ कि यहाँ बसेर कृषि गरियो भने आत्मनिर्भर चाहिँ बन्न सकिन्छ राम्रोसँग गरियो भने।
हजुर। हजुर। यो धेरै ठाउँमा हात हाल्दा फेरि एउटा बिग्रिने अर्को सप्रिने त्यस्तो भएको छ?
सकभर त एकै ठाउँमा हात हालेको राम्रो, तर मैले चाहिँ धेरै ठाउँमा हात हालेको छु।
हजुर। हजुर चाहिँ धेरै ठाउँमा हात हालेर नि सफल हुनुभयो।
होइन, सफल चाहिँ भएको नै हो पहिला त।
हजुर।
अहिले चाहिँ लकडाउनले बिचमा अलिकति उस गर्यो, बिगार्यो,
हजुर। अलिकति तल डाउन बनायो। हजुर।
अलिक डाउन बनायो।
हजुर।
अनि अहिले ठिकै छ, व्यापार व्यवसाय छोडिए छैन, अलिअलि भयो भने बिस्तारै, पहिले जस्तो त छैन नभए अहिले
हजुर। हजुर। अहिलेको त बजार पनि अलिकति स्लो नै भएको अवस्था पनि छ।
भयो भने अलिअलि त चाहिँ मैले गइराखेकै छु।
हजुर।
जस्तै हजुरले अलिअलि उपचार पनि आफै गर्नुहुन्छ होला यत्रो अनुभव भइसकेपछि कि प्राविधिकहरू?
उपचार भाइ छ मेरो घरमै, बाहिर बाहिरबाट नि
हजुर, सरसहयोग
सरहरूसित नि विज्ञ केन्द्रबाट सरहरूसित नि सरसल्लाह लिइन्छ।
सरसल्लाहहरू लिनु। हजुर, अनि सरकारी निकायबाट केही सहयोगहरू चाहिँ हजुरलाई यस फार्मको लागि भनेर सहयोग भएको छ कि छैन अहिलेसम्म?
मैले 74 सालमा विज्ञ केन्द्रबाट अनुदान खाएको 5 लाखको 2,50,000 पाएको थिएँ कि।
हजुर हजुर हजुर, सरकारको तर्फबाट सहयोग चाहिँ।
त्यही हो। अनि त्यहाँबाट छैन। हाते ट्र्याक्टर ल्याएको थिएँ 74 75 सालमा कि कति सालमा हो एउटा, त्यही हो, अरू छैन।
हजुर हजुर, अहिले चाहिँ अब के चाहिँ मलाई अझै सहयोग गर्दै अझै म माथि उठ्थेँ भन्ने त्यस्तो केही छ गुनासो? यो पाइदिएदेखि चाहिँ सरकारले मलाई सहयोग गरिदिएदेखि चाहिँ म अझै माथि उठ्न सजिलो हुन्थ्यो भन्ने त्यस्तो केही छ हजुर सर?
यस्तो गुनासो भन्दा पनि
गुनासो भन्दा नि एउटा यस्तो सहयोग गरिदिएदेखि चाहिँ मलाई अझै माथि उठ्न अझै सजिलो हुन्थ्यो भन्ने।
मलाई यो अनुदानको पछि हिँड्नुभन्दा आफूले नै घरमा बसेर केही गरेदेखि अघि बढिन्छ जस्तो लाग्छ कि।
हजुर हजुर
यो अनुदानको पछि हिँड्यो, अनुदान भने यता हुने उता हिँड्यो, हुने केही होइन, आउने केही होइन, त्यही 50% आउने हो।
हजुर हजुर
अनि हिँड्दा हिँड्दा अनुदानको पछि पछि हिँड्दा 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 त्यो पैसा त्यहीँ सकिन्छ।
हजुर हजुर
हामी कृषकलाई त्यस्तो कुरा थाहा हुँदैन नि त।
हजुर
हामी त ल अनुदान पाइयो भनिन्छ, अनि अनुदानको पछि पछि लाएर हिँडिन्छ, अनि हामीलाई 50% दिन्छन्।
हजुर
अब 50%मा अब हामीले के गर्ने भने हाम्रो गाडी भाडा यताउति आउने जाने गाडी भाडा यताउति गर्दाखेरि सकिन्छ।
हजुर
अनि अनुदानको पछि चाहिँ म अब नहिँड्ने के, अनुदानको पछि हिँड्नुभन्दा बरु आफूले घरमा केही गरेदेखि त्यहीबाट छिटो छिटो अघि बढ्न सकिन्छ कि।
हजुर हजुर हजुर। होइन, हजुरहरू जस्तो जुन सच्चा किसान हुन्छ नि तिनीहरूलाई चाहिँ सरकार तर्फबाट नि कार्यक्रमहरू आएको हुन्छ नि त, त्यो त सरकारको तर्फबाट आएको त लिनुपर्छ, त्यही नधाए पनि। जस्तै हजुरले गरिरहनु भएको छ, सरकारको तर्फबाट सहयोग गरेको छ भने त्यो लिने त हो नि त।
ऋण त मैले एकचोटि लिइसकेको हो।
हजुर
अब मैले बाख्राको लागि लिएको अनुदान, अनि सुँगुरको लागि लिनलाई हाल्छु भन्दाखेरि चाहिँ 3 वर्ष कट्नुपर्छ भन्नुभयो सरहरूले।
हजुर हजुर
3 वर्ष कट्नुपर्छ भन्दा भन्दै अहिले मलाई त्यो अनुदानको लागि खुले पनि मलाई हाल्न मन लाग्दैन कि, त्यो पछि चाहिँ हिँड्न मन लाग्दैन कि आजकल।
हजुर हजुर। हजुरको यो पशुपालन गर्दाखेरिमा छिट्टो पैसा आम्दानी सजिलो चाहिँ कुन लाग्यो त हजुरलाई?
छिटो आम्दानी हुने त कुखुराबाट नै हो हामीलाई।
हजुर हजुर
अनि बाख्रा पनि ठिकै छ, बाख्रालाई चाहिँ हामीले धेरै कुराहरू बेसाउनु पर्दैन, घरमै हो घाँस, घाँसबाट अनि यही घरमा हामीले रोपेको मकैहरू यताउतिबाट पाल्न सकिन्छ।
हजुर हजुर
आजसम्म हामीले चाहिँ बाहिर किन्न परेको छैन।
हजुर
बाख्रा पनि पाल्न सजिलो हामीलाई।
हजुर। हजुरसँग डाले घाँसहरू उपलब्ध छन्?
हाम्रोमा डाँडे घाँस, मेरोमा डाँडे घाँस प्रशस्त छ, मलाई किन्नु पर्दैन, जति पनि छ घाँसको लागि त मलाई।
हजुर हजुर। कुन कुन घाँसहरू उपलब्ध छ हजुरसँग?
मेरोमा त खनियो बढी मात्रामा पाखुरी, अनि खनियो बेडुलो, काउरो, नेपियर, यिनीहरू नै छन् मसित।
हजुर हजुर हजुर। ल, हजुरको अनुभव अनुसार जो नयाँ किसान हजुर जस्तै किसानी गर्छु भनेर आउँदै हुनुहुन्छ, सोच बनाउनु भएको छ, हजुरको अनुभव अनुसार चाहिँ के के गर्नुभयो भने चाहिँ हजुरहरू सफल हुनुहुन्छ भनेर हजुरसँग केही फर्मुला, हजुर जस्तै सफल हुने केही फर्मुला छ भने त्यो चाहिँ भनिदिनु न। एउटा त हजुरले भन्नुभयो मेहनत गर्ने, घरै बसेर मेहनत गर्ने भने हुन्छ भनेर होइन, सँगसँगै अरू पनि यस्तो गर्नुभयो भने केही छ भने त्यस्तो छ भने चाहिँ सुनाइदिनु।
गर्ने अनि यहीँ बसेर विदेश भन्दा यहीँ बसेर चाहिँ म यो किसानी पेसा गर्छु यताउति गर्छु भन्यो भने चाहिँ गर्न सकिन्छ कि। यहीँ नेपालमा नै केही गर्छु म यो केही गर्छु भनेर आफ्नो मन बलियो बनाएर
हजुर हजुर
किसान पेसा गर्छु भनेर लाग्यो भने चाहिँ गर्न सकिन्छ।
हजुर, जस नेपालमा सम्भावना छ भन्नुहुन्छ।
छ नेपालमा छ, नहुने नै छ नेपालमा, गरेदेखि छ, नगरे छैन।
हजुर, जस्तै हजुरको बाख्राहरू पाल्दाखेरिमा बाख्राहरू उत्पादन गरेर हजुरको बजार चाहिँ कस्तो छ? बजार सजिलैसँग बिक्छ कि त्यसको लागि अलिक गाह्रो अप्ठ्याराहरू के छन्?
हामीलाई बजारको लागि त दुलौडा पोखरा छन्, हामीलाई चाहिँ त्यस्तो समस्या चाहिँ छैन बजारमा चाहिँ।
हजुर हजुर। जस्तै
जति बाख्रा कुखुरा जति पाले पनि बिक्री चाहिँ हुन्छ, त्यस्तो समस्या छैन।
हजुर, अहिलेसम्म हजुरले हिसाब राख्नु भएको छ कि छैन यो बाख्राबाट यति कमाएँ होला, बङ्गुरबाट यति कमाएँ भनेर होला भनेर चाहिँ हिसाब राख्ने गर्नुभएको छ कि छैन?
मैले लकडाउन अगाडिसम्म त हिसाब राख्ने, अहिले लकडाउन पछि चाहिँ मैले हिसाब राखेको छैन।
हजुर हजुर जस्तो
अडिट चाहिँ मैले वर्षै पछि गरेको छु।
हजुर
अहिलेको साल चाहिँ मैले अडिट पनि गरेको छैन।
हजुर। अनि त्यसपछि हजुरको धेरैवटा फर्म हुँदाखेरिमा हजुरले जैविक सुरक्षालाई ध्यानमा राख्नु भएको छ कि छैन? किनभने हजुरले अब एउटा खोरबाट अर्को खोरमा अनि फेरि अर्को खोरमा, जस्तै कुखुराको खोरबाट बाख्रा खोरमा जाँदा, बाख्रा खोरबाट बुङ्गुरको खोरमा जाँदा आफैबाट पनि रोगहरू सर्न सक्ने भए, त्यस्तो कारणले गर्दा त्यसको लागि जैविक सुरक्षाहरू गर्नुभएको छ कि छैन? चुनाहरू खोरको बाहिर चुना राखेर चुनामा टेकेर जाने त्यस्तो गर्नुभएको छ कि छैन?
छ। अब हामी कुखुराको खोरमा पसिसकेपछि कुखुराको खोरमा पस्नुभन्दा पहिला हामीले अर्को लुगा लगाउने, अनि कुखुराको खोरभित्र पसेपछि अर्को लुगा लगाउने, अनि हामी बाहिर निस्किँदाखेरि अरू अरू फर्ममा जाँदाखेरि हामीले चाहिँ राम्रोसँग हात खुट्टा साबुन पानीले धुने, अनि लगाएको लुगा जति खोलेर राम्रोसँग साबुन पानीले हात खुट्टा धुने, अनि अर्को खोरतिर जान्छौँ क्या हामी त्यसरी।
हजुर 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 हजुर। जस्तै हजुरले तालिम चाहिँ के के लिनुभयो अहिलेसम्म?
तालिम चाहिँ मैले अहिले तालिम त मैले सबै लिइसकेको छु, छुटेको छैन कुनै नि आजसम्म।
होइन, सबै भन्नाले सबै भन्नाले यो जस्तै बाख्राको तालिम।
बाख्राको तालिम पनि मैले एउटा पोखराबाट लिएँ, अनि एउटा बन्दीपुरबाट लिएँ मैले अस्ति भर्खर बाख्राको तालिम, अनि एउटा सुन्तलाको तालिम लिएँ मैले जोनबाट, सुन्तला जोनबाट।
हजुर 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 हजुर
अनि अरू के लिएँ, मौरी पालन तालिम लिएँ मैले पोखराबाट अस्ति भर्खर।
हजुर। मौरी पाल्न सुरु गरिसक्नु भयो कि छैन?
मौरी पाल्न सुरु छैन, पुरानो घार छ के काठे घार दुई तिनवटा।
हजुर हजुर। तयारीमा हुनुहुन्छ?
अब तयारीमा चाहिँ अब यसो फर्मको वरिपरि अब विषादीहरू यताउति नछर्किने हो भने मौरी चाहिँ राम्रोसँग पाल्न सकिन्छ भनेर चाहिँ अलिअलि सोच मात्रै बनाएको, तालिम पनि लिएको अलिअलि, त्यही पनि गरेदेखि केही हुन्छ कि भनेर
हजुर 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 हजुर
हेरौँ अब कस्तो हुन्छ।
हजुर
सुरुवात चाहिँ।
हजुर। अनि अरू तालिम?
अरू तालिम मैले अरू के के लिएँ, अचारको तालिम लिएँ,
हजुर
अनि यो कृषिको तालिम पनि लिएको छु मैले। यो तरकारीहरू यताउति किराहरूबाट कसरी बच्ने, के के गर्ने भन्ने पनि लिएको छु मैले तरकारीमा।
हजुर हजुर।
अब त खासै त्यस्तो केही छैन।
हजुरले लिनुभएको तालिम अनुसार छरछिमेकमा हजुरले आफ्नो ज्ञानहरू बाँड्नु पनि भएको छ?
मैले लिएको तालिममा त मलाई के समाजमा त भन्छु यसरी यसरी गर्दा यस्तो हुन्छ, यसो गर्दा यस्तो हुन्छ भनेर मैले ज्ञान चाहिँ दिन्छु सबैले।
हजुर। अनि हजुरले अब यस्तो यत्रो धेरै पशुपालन पाल्दाखेरिमा बिमा चाहिँ गर्नुभएको छ कि छैन?
गरेको छु मैले बिमा।
बिमा गर्नुभएको छ?
बिमा गरेको मैले यो स्याङ्जाको के भन्छ ए के कम्पनी अरे,
होइन, जे होस् कम्पनी छोडिदिनु, जे होस् बिमा चाहिँ गर्नुभएको छ।
बिमा चाहिँ मैले गरेको स्याङ्जाबाट।
हजुर
बाख्रा मेरो बाख्रा मर्दाखेरि मैले तिनवटा बाख्राको मात्रै मैले बिमा पाएँ, अरू बाख्राको चाहिँ मैले बिमा पाएन।
हजुर
अनि बुङ्गुर पनि मेरो 8-9 वटा बुङ्गुर मऱ्यो माउ, त्यो माउको पनि मैले बिमा गरेको, त्यसको पैसा नि मैले पाइनँ।
हजुर।
फर्म भर्न जाँदा चाहिँ अब यो बाख्रा बुङ्गुरको चाहिँ बन्द भयो भनेर चाहिँ हामीलाई त्यस्तो उसहरू दिएनन् कि,
ए भनेपछि ए हजुर। त्यो भएपछि अहिले
हामीलाई फर्म भर्नै दिएनन् कि।
अहिले गर्न छोडिदिनु भयो त
अहिले चाहिँ गर्न छोडिदिएँ। अब चाहिँ सानो किसानबाट बिमाको लागि चाहिँ कुरा भइरहेको
कुरा भइरहेछ। ए हजुर। जस्तै यस्तो एकैचोटि धेरै जनसङ्ख्यामा बाख्राहरू कुखुराहरू मरेर ठुलो हानि चाहिँ भएको छ कि छैन अहिलेसम्म?
छ।
धेरै असर गर्नेहरू।
मेरो 90-95वटा बाख्रा थियो, मरेर 65वटा माउमा मरेर अहिले जम्मा 10वटा माउ बचेछ।
हजुर, त्यही हो, धेरै क्षति भएको।
त्यही हो क्षति भयो भनेको।
ए हजुर। जस्तै हजुरले अचारको चाहिँ भर्खरै तालिम लिनुभएको हो?
अचारको मैले केमा लिएको, मैले तालिम लिएको अस्ति भर्खर मैले तालिम लिएको। तालिम लिने बित्तिकै मैले अचार बनाउन सुरुवात गरेँ।
हजुर
गर्थेँ, लगभग मैले 20-21 हजारको अचार पनि बेचिसकेँ।
हजुर। घरबाटै?
अहिले चाहिँ घरबाटै अब बजारको लागि चाहिँ मैले लेबलिङ दर्ता छ त केही गरेको थिइनँ।
हजुर हजुर
अहिले चाहिँ दर्ता गरिसकेँ। अब लेबलिङको लागि तयारी हुँदैछ।
हजुर हजुर। हजुरले अचारको तालिम लिएँ भन्नुभयो होइन, कहाँबाट कति दिनको त्यो तालिमको बारेमा अलिकति अझै खुलाइदिनु न।
मैले तालिम चाहिँ हाम्रो सानो किसान सहकारीबाट
हजुर
तालिमको अचार लिएको। सानो किसान सहकारीले घरेलु
हजुर
उद्योगबाट ल्याउनु भएको के, सानो किसान सहकारीबाट।
हजुर हजुर
सहकारीबाट चाहिँ तालिम दिनुभएको थियो 7 दिने।
हजुर हजुर
अनि मैले हाम्रो सानो किसान सहकारीबाट नै तालिम लिएको थिएँ चिसापानीबाट।
हजुर। चिसापानीबाट एकचोटिमा हजुरसँग कतिजनाले लिनुभयो तालिम?
एकचोटिमा हामी 24 जनाले तालिम लिएको।
हजुर, 24 जनाले अचार बनाउँदै हुनुहुन्छ कि हजुर मात्रै हो त अचार बनाउने?
साथीहरूसँग सोधे छैन अहिलेसम्म त।
हजुर
मैले अचार चाहिँ तालिम लिएर नि मैले अहिले चाहिँ 20-21 हजारको अचार चाहिँ मैले बेचिसकेँ।
हजुर
साथीहरूसँग सोध्नै बाँकी छ कति के के गरेँ।
हजुर। जो मैले बनाएँ भनेर हजुरले साथीहरूलाई नि भन्नु भएन? मैले चाहिँ
होइन, मैले बनाएको त सबैलाई थाहा छ। मैले दर्ता पनि गरिसकेँ नि, उद्योग पनि खोलिसकेको छु।
हजुर हजुर हजुर
त्यो लेबलिङ मात्रै गर्न बाँकी हो।
हजुर। के नाम राख्ने विचारमा हुनुहुन्छ त अचारको?
मैले अचारको नाम त मैले दर्ता गरिसकेको छु।
हजुर
दर्ता गर्दा चाहिँ मैले मेरो छोरछोरीको नाममा राखेको छु कि।
हजुर
अब फर्म पनि मेरै छोरछोरीको नाममा छ।
हजुर
अनि अचार पनि मैले अनिस अञ्जना अचार उद्योग भनेर राखेको छु।
हजुर हजुर। जस्तै हजुरसँग सम्पर्क राख्यो भने हामीले के के अचार पाइन्छ त्यो पनि भनिदिनु र पोखरामा हाम्रो गण्डकी प्रदेशमा नेपालभरि विदेशमा बस्ने हरेकले कसैलाई अचार चाहियो भने चाहिँ कसरी पाउन सकिन्छ त्यो पनि अलिकति भनिदिनु भयो भने अचार प्रेमीहरूलाई चाहिँ सजिलो हुन्छ।
अचार चाहिँ अहिले मसँग चाहिँ मैले साग बाहेक मैले सबैको अचार बनाउँछु।
हजुर
अहिले चाहिँ मसँग अचार मिक्स मुलाको अनि गुन्द्रुक भट्टा, मासु अनि आँप त्यस्तै त्यस्तै छन् अहिले चाहिँ।
हजुर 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 हजुर
अब हजुरहरूलाई चाहियो भने चाहिँ मसित अब यो लेबल निकालिसकेपछि मलाई सम्पर्क गर्नुभयो भने पाउनुहुन्छ।
हजुर हजुर
मेरो नम्बर 9825147152 अनि एनटिसीको 9748423685।
हजुर हजुर।
यसैमा कल गर्नु हजुरलाई अचार चाहियो भने म घरैमा उपलब्ध गराइदिन्छु।
हुन्छ। हजुर हजुर। जस नजिक भयो सम्ममा चाहिँ हामी डेलिभरी पनि दिन्छौँ। अलिक टाढा टाढा भयो भने फोनको मार्फतबाट।
होइन, यहाँबाट पोखरासम्मले चाहिँ गर्नु सक्नुभयो भने चाहिँ मेरो घरबाटै भाइको गाडी छुट्छ पोखरा, अनि डेलिभरी चाहिँ गर्न सकिन्छ कि।
हजुर हजुर हजुर। पोखरासम्म चाहिँ गरियो। त्यहाँभन्दा टाढा भयो भने पनि हामीले अब कुरियरको मार्फतबाट गाडीको मार्फतबाट हालेर पनि सेवा दिन सकियो।
सकिन्छ।
र अन्तिममा किसानहरूको लागि केही सन्देश छ हजुरको अनुभव अनुसार भने चाहिँ सुनाइदिनु होला। हजुरको अनुभव यत्रो वर्ष कृषि गर्नुभयो होइन, धेरै अनुभवहरू बटुल्नु भयो, केही गाह्रा अप्ठ्याराहरू पनि पऱ्यो होला, नआत्तिकन यहाँसम्म आइपुग्नु भयो नि, त्यो अनुसार नै केही छ भने जस्तै नआत्तिनु गऱ्यो भने हुन्छ भने केही छ भने हजुरको कुराले चाहिँ अर्को किसानलाई पनि जो अब हुँदैन क्या भनेर बसिरहनु भएको किसानलाई पनि अलिकति हौसला मिलोस्।
खासै त्यस्तो त केही नै छैन।
हजुर
अनि यो कृषि क्षेत्रमा लागिसकेपछि चाहिँ हामीले यताउति मन नडुलाई कृषि पेसामै लागिरह्यो भने चाहिँ कृषिमा पनि हामीले केही गऱ्यो भने केही गर्न सकिन्छ भन्ने ज्ञान चाहिँ लिन सकिन्छ।
हजुर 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 हजुर
अनि बाहिर विदेशिनुभन्दा हामीले आफ्नै आफ्नै देशमा बसेर कृषि पेसा गरियो भने
हजुर हजुर।
राम्रो हुन्छ कि।
परिवार राम्रोसँग चल्छ कि चल्दैन होला तपाईँको अनुभव अनुसार?
होइन, राम्रोसितै कृषि पेसामा राम्रोसितै राम्रोसँग खटिएर गर्ने हो भने चाहिँ कृषि पेसाले आफ्नो घर परिवार राम्रोसँग नै धान्न सकिन्छ।
हजुर हजुर
मेरो पनि पहिला त्यस्तो केही कमाइ थिएन।
हजुर
मैले नि 65 सालमा एउटा कुखुराको खोर बनाए, एउटा कुखुराको खोर 50,000बाट लगानी गरेर म यहाँसम्म आएको हो।
हजुर हजुर
मेरो बुढाको कमाइ थिएन।
हजुर
मैले यही कुखुराको फर्मबाट कुखुरा पाली पाली, कुखुरा बाख्रा पाली पाली अहिले म यहाँसम्म आएको। मेरो बुङ्गुरको फर्म छ, कुखुराको फर्म छ, बाख्राको फर्म छ, सबै कुरा छ।
हजुर हजुर। हजुर कृषि गरेर खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, गर्व गर्नुहुन्छ आफूले आफूलाई?
म त कृषि पेसामा एकदम खुसी छु।
हजुर।
आजसम्म मैले हिक्मत पनि हारेको छैन।
हजुर।
बिचमा कति बाख्रा मरे, बुङ्गुर मरे, यताउति बुङ्गुर बाख्रा मरे पनि मैले हिक्मत हारिनँ, यही कृषि पेसामै लागिरहेको छु।
हजुर हजुर। हजुर पछिका जुन हजुरका केटकेटी छन् नि, तिनीहरूले हजुरको पेसालाई अँगाल्छन् जस्तो लाग्छ कि लाग्दैन?
मैले मेरो नानी बाबुलाई पनि एग्रिकल्चर पढाएको छु यही कृषि पेसामै।
हजुर हजुर
भोलि पर्सि अब विदेशतिर यताउति जानु पर्यो भने पनि एग्रिकल्चर पढेर कृषि पेसामा लागि भने नानी बाबुले केही गरेर गर्न सक्लान् भनेर चाहिँ मैले एग्रिकल्चर नै पढाएको छु बाबुले।
हजुर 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 हजुर। हुन्छ ल, हजुरको समयको व्यस्तताको कारण पानी परेर नि डिस्टर्ब भयो, तैपनि हामीलाई केही समय छुट्याएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विभिन्न अनुभव र आफ्नो समय नमस्कार किसानलाई खर्चिदिएर सहयोग गरिदिने हुने यस फर्मका सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहेँ र क्यामेरामा साथ दिने भान्जा रमेश सिग्देललाई धेरै धेरै धन्यवाद र जति नै भिडियोहरू छ त्यसलाई एडिट गरेर साथ दिने मेरो जीवनसाथी साइदा नेउपानेलाई धेरै धेरै धन्यवाद र हजुरहरू दर्शकबिनहरू जसले लाइक, कमेन्ट, सेयर र सँगसँगै हामीलाई साथ र सपोर्ट हौसला दिएर हामीलाई यहाँसम्म पुर्याउनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय किसान।